जुन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मुख्य कार्यक्रमहरूमा एउटा हाम्रो जनउन्मुक्ति दिवस। यो जनउन्मुक्ति दिवस हामीले प्रत्येक सालको 10 अगस्तमा हामीले मनाउने गरेको छौँ र यसपालि हाम्रो 8वां जनउन्मुक्ति दिवस हो र 8वां जनउन्मुक्ति दिवसमा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सरले चाहिँ यसपालि नयाँ एउटा मतलब कार्यक्रम राख्नुभएको छ र यसमा चाहिँ हामीले यसपालि यो दिवसलाई चाहिँ आमा सम्मान दिवस भनेर हामी मनाउँदैछौँ। र यसमा चाहिँ जुन आमा सशक्तिकरण योजना अन्तर्गत जुन वर्षेनी 40,000 रुपियाँ आमाहरूलाई वितरण गरिन्थ्यो, त्यो 40,000को रकम चाहिँ यसपालि 20,000को जुन पहिलो रकम किस्ती छ, यो चाहिँ यो कार्यक्रम अन्तर्गत यसपालि 10 अगस्तको दिन आमा सम्मान दिवसमा हामीले वितरण मुख्यमन्त्रीको बाहुलीबाट हामी गर्नेवाला छौँ र त्यसको अर्को किस्ती जुन हुन्छ त्यो 6 महिनाको बादमा फेरि हामी दिनेछौँ। यो तपाईँको 32वटा निर्वाचन क्षेत्रमा प्रत्येक निर्वाचन क्षेत्रबाट एक एकजना आमा, एक एक हजार आमाहरूलाई गरेर तपाईँको जम्मा 32,000 आमाहरूलाई यसको मतलब लाभान्वितहरूलाई हामी वितरण गर्ने सक्छौँ। योपालिको कार्यक्रम तपाईँले यो भन्नुपर्दाखेरि यो प्योरली एउटा यो सरकारी कार्यक्रम हो र यसमा विशेष गरेर आमाहरूलाई सम्मानित गरिनेछ। आमा सम्मान दिवस भनेर मनाइएको छ र यसमा एउटा थप तपाईँलाई म के जानकारी दिन चाहन्छु भन्दाखेरि योपालि जुन हामीले आमा सम्मान दिवसमा हाम्रो जति पनि विभिन्न क्षेत्रहरूबाट जस्तो पञ्चायतबाट भयो, तपाईँको सफाइ मित्रहरू भयो, विभिन्न विभागबाट जस्तो हस्पिटल्सहरूबाट भयो, अनि विभिन्न युएलबिसहरूबाट भयो, पञ्चायतहरूबाट भयो, अनि यसरी नै विभिन्न आमाहरूलाई विभिन्न क्षेत्रहरूबाट उहाँहरूलाई पनि छानेर राम्रो काम गर्ने अथवा उहाँहरूबाट छानेर हामीले उहाँहरूलाई पनि जम्मा गरेर लगभग 210 जनालाई उहाँहरूलाई पनि मतलब सम्माननीय मुख्यमन्त्री महोदयको कार्यालयबाट उहाँहरूलाई पनि सम्मानित गरिने यसपालि कार्यक्रम रहेको छ। सिक्किमको जुन हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय जो भारतमै लोकप्रिय मुख्यमन्त्री हुनुहुन्छ, उहाँको जुनै पनि कार्यक्रममा जनसैलाब ओर्लिएको तपाईँ हामीले देखेकै हौँ र यो सरकारमा आउने छाडी त विपक्षीमा हुँदा पनि जनसैलाब त ओर्लिने नै गरेको तपाईँ हामीले देखेको कुरा हो। र म जहिले पनि गर्छु, म कुनै अनुमान यसमा भन्न सक्दिनँ, तर त्यो दिन व्यापक रूपमा सिक्किमभरिबाट जनसमुदाय आउने, विशेष गरेर आमा दिदीबहिनीहरू आउने चाहिँ हामीले सम्भावना राखेको छौँ र त्यसलाई मध्यनजरमा राखेर हामीले उहाँहरूको लागि व्यवस्था, विभिन्न व्यवस्थाहरू मिलाएको छौँ। जस्तो उहाँहरूको लागि अलग्गै शौचालयहरूको व्यवस्था व्यापक रूपमा हामीले मिलाएको छौँ र कतिजना नानीको मतलब नानी, साना साना नानी, बालका नानीहरू घरमा हुन्छन् र म त यस्तो राम्रो कार्यक्रम अर्गनाइज हुँदो रहेछ, म चाहिँ जानु नपाउने रहेछु भनेर उहाँहरूले विश्वास मानिरहनु भएको थियो भने पनि उहाँहरूको लागि पनि नानीहरूलाई राख्ने जग्गा, नानीहरूलाई खेल्ने जग्गा, अनि नानीहरूलाई स्तनपान गराउने जग्गाहरू, अनि उहाँहरूको घाम पानी पर्दाखेरिको उहाँहरूको कुनै प्रकारको गाडीमा आउँदाखेरिको उहाँहरूलाई यताउता लुगाफाटा मिलाउनु पऱ्यो भने त्यसको लागि पनि हामीले रुमहरूको व्यवस्था गरेको छौँ र योपालि हामीले सकेसम्म उहाँहरूलाई राम्रो व्यवस्था मिलाउने कोसिस गरेको छौँ। आशा छ यो कार्यक्रम एकदमै सफल हुन्छ भनेर हामी विश्वासमा छौँ।